नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मंगल सूत्र निदान। मंगल शब्दको अर्थ राम्रो, असल, शुभ र उन्नति आदि हुन्। भगवान बुद्धको पालामा राजगृह नगरमा संस्थागारमा भेला भएका मानिसहरूबीच मंगलबारे कुराकानी चल्यो। कसैले मंगल भनेको राम्रो देख्ने हो भने, उठ्ने बित्तिकै सेतो गाई गर्भवती आइमाईलाई देख्यो भने मंगल हुन्छ भन्ने कुरा अगाडि सारे। यस कुरालाई कसैले विश्वास गरे, कसैले गरेनन्। यसरी विश्वास गर्नेहरूलाई दृष्टिमाङ्गलिक भनियो। कसैले केही वस्तु देखेर मंगल हुने होइन, बरु केही सुनेर मंगल हुन्छ भन्ने कुरा अगाडि सारे। उस धारणालाई पनि कसैले स्वीकार गर्यो भने कसैले स्वीकार गरेन। स्वीकार गर्नेहरूलाई सुत्त माङ्गलिक भनियो। देखेर र सुनेर मंगल हुने होइन भनेर दुवै धारणालाई अस्वीकार गर्नेहरूले सुँघ्ने, स्वाद लिने, स्पर्श गर्नेलाई मंगल भनेर धारणा विकास गरे। बिहान उठ्ने बित्तिकै हरियो घाँस छुने, गोबर छुने र शुद्ध वस्त्र लाउनु आदि मंगल हुन् भनी उनीहरूले भने। यो कुरा कतिले स्वीकार गरे, कतिले गरेनन्। यसरी स्वीकार गर्नेहरूलाई मुत्त माङ्गलिक भनियो। यसरी मंगल विषयप्रति थरी थरी विचार उत्पन्न भयो। थरी थरीको समूहमा मानिसहरू विभाजन भए। जहाँ तहीँ यस्तै मंगल विषयमा मात्रै कुरा चल्यो। यस चर्चा मनुष्य लोकमा हुँदै देवलोकसम्म र ब्रह्मलोक पर्यन्त चर्चाको विषय बन्न गयो। तर कहीँ पनि वास्तविक मंगलको कारण पत्ता लगाउन सकेनन्। त्यसकारण देवताहरू जम्मा भई देवराज इन्द्रसँग सोध्न गए, किन्तु इन्द्रले पनि बताउन सकेनन्। त्यसकारण स्वयं इन्द्रले विचार गरे कि त्यस प्रश्नको उत्तर त सर्वज्ञ बुद्ध एकजनाले बाहेक अरूले बताउन सक्दैन। त्यसकारण इन्द्रले कुनै एक देवतालाई बुद्ध कहाँ गई सोध्न जाऊ भनी आदेश दिए र इन्द्रको आदेश अनुसार त्यस देवता अरू धेरै देवताहरू सहित मध्यरातमा श्रावस्तीको जेतवन विहार नै जाज्वल्यमान हुने गरी बुद्ध समक्ष उपस्थित भए। भगवान बुद्धलाई वन्दना गरी एक ठाउँमा बसे र प्रार्थना गरे, भो भगवान, कल्याणको आकांक्षा गरी धेरै देवताहरू र मनुष्यहरू बीच मंगलको विषयमा विवाद भइसक्यो, तर मंगल के हो भनी थाहा पाउन सकिएन। त्यसकारण हामीमा अनुकम्पा राखी तपाईले मंगल विषयमा आज्ञा गर्नुहोस्। त्यस देवताको प्रार्थना स्वीकार गरी बुद्धले 38 प्रकारका मंगल हुने कारण विषयमा धर्मदेशना गर्नुभयो। सो धर्मदेशनामा उल्लेख भएका कुराहरू नै मंगल सूत्र भनिन्छ। त्यस मंगल धर्मलाई सबैले स्वीकार गरी अनुमोदन गरेका थिए। तथागतले त्यस मंगल सूत्र देशना गर्नु भएको बेलामा 1000 कोटी देवताहरू अरहत भए। श्रोतापन्नादि भएकाहरूको त गिन्ती नै छैन।
यसरी भगवान बुद्धबाट मंगल सम्बन्धी उपदेश सुनिसकेपछि हर्षित भई सबै देवताहरू आआफ्नो ठाउँमा फर्केर गए। भोलिपल्ट भगवान बुद्धले आनन्दलाई मंगल सूत्र उपदेश गर्नुभयो। आनन्दले अरू भिक्षुहरूलाई सिकाउनुभयो। यस प्रकारले संसारमा मंगल धर्म उत्पन्न भयो। त्रिपिटकको सुत्त निपात अट्ठकथा पुस्तकमा उल्लेख भएको त्यस मंगल सूत्र यस प्रकारको छ। मंगल सुत्तं। यं मङ्गलं द्वादसहि चिन्तयिंसु सदेवका स्वत्थानं नाधिगच्छन्ति अठतिंसञ्च मङ्गलं। देसितं देवदेवेनं सब्बपापविनाशनं सब्बलोकहितत्थाय मङ्गलं तं भणामहे। एवं मे सुतं एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अथ खो अञ्ञतरा देवता अभिक्कन्ताय रत्तिया अभिक्कन्तवण्णा केवलकप्पं जेतवनं ओभासेत्वा येन भगवा तेनुपसंकमि। उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठासि। एकमन्तं ठिता खो सा देवता भगवन्तं गाथाय अज्झभासि। बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना स्वत्थानं ब्रूहि मङ्गलमुत्तमम्। असेवना च बालानं पण्डितानञ्च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमम्। पतिरूपदेशवासो च पुब्बे च कतपुञ्ञता अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमम्। बाहुसच्चञ्च सीपञ्च विनयो च सुसिक्खितो सुभासिता च या वाचा एतं मङ्गलमुत्तमम्। मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमम्। दानञ्च धम्मचरिया च ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्। आरति विरति पापा मज्जपाना च संयमो अप्पमादो च धम्मेसु एतं मङ्गलमुत्तमम्। गारवो च निवातो च सन्तुट्ठि च कतञ्ञुता कालेन धम्मस्सवनं एतं मङ्गलमुत्तमम्। खन्ति च सोवचस्सता समणानञ्च दस्सनं कालेन धम्मसाकच्छा एतं मङ्गलमुत्तमम्। तपो च ब्रह्मचरियञ्च अरियसच्चान दस्सनं निब्बाणसच्छिकिरिया च एतं मङ्गलमुत्तमम्। फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति असोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। एतादिसानि कत्वान सब्बत्थमपराजिता सब्बत्थ सोत्थिं गच्छन्ति तं तेसं मङ्गलमुत्तमम्। मंगलसुत्त निट्ठित। मंगलसुत्त नयानिश्रय। 10। यं मङ्गलं द्वादसहि चिन्तयिंसु सदेवका स्वत्थानं नाधिगच्छन्ति अठतिंसञ्च मङ्गलम्। देसितं देवदेवेनं सब्बपापविनाशनं सब्बलोकहितत्थाय मङ्गलं तं भणामहे। हे सत्पुरुषहरू हो, सदेवका देवताहरू सहित मनुष्यहरूले, यं मङ्गलं जुन मङ्गललाई, द्वादसहि 12 वर्षसम्म, चिन्तयिंसु चिन्तन गरिसके, स्वत्थानं सुख हुने कारण भएका श्रेष्ठ पवित्र, तं मङ्गलं ती मङ्गलहरूलाई, नाधिगच्छन्ति, जान्न सकेनन्। देवदेवेनं, देवताहरू भन्दा पनि देवता हुनुभएका श्रेष्ठोत्तम भगवान तथागत भगवानबाट। सब्ब पाप विनाशनं, सम्पूर्ण पापलाई विनाश गर्ने। अट्ठत्रिंशञ्च, 38 वटा संख्या भएको। यं मङ्गलं, जुन मङ्गल देशनालाई। सब्बलोकहितत्थाय, सम्पूर्ण सत्त्व समूहको हित र अर्थको निम्ति। देशितं, देशना गर्नुभयो। तं मङ्गलं, उक्त 38 वटा मङ्गल देशनालाई। मयं, मैले वा हामीले। भणाम, पाठ गरौँ। भावार्थ, हे सत्पुरुषहरू हो, देव मनुष्यहरूले जुन मङ्गललाई 12 वर्षसम्म चिन्तन मनन गरिसके, सुखका कारण श्रेष्ठ पवित्र उक्त मङ्गललाई जान्न सकेनन्। देवाधिदेव तथागतले सम्पूर्ण खराब जति सबैलाई विनाश गर्न सक्ने 38 वटा मङ्गल देशनालाई सम्पूर्ण लोकको हित र अर्थको लागि देशना गर्नुभयो। ती 38 वटा मङ्गल देशनालाई हामीले पनि पाठ गरौँ, पढौँ। स्तुति। कुनै एउटा विषय लेख्दा वा पढ्दा सर्वप्रथम सुरु गरिने प्राक्कथनलाई प्रारम्भ स्तुति मङ्गलाचरण भनिन्छ। यो यं मङ्गलं आदि पनि मङ्गल सूत्र पाठ गर्न अगावै मङ्गल सूत्र उत्पत्तिको ढङ्ग र मङ्गल सूत्रको फलानिशंसलाई प्रशंसा गरिएको प्रारम्भिक स्तुति नै हो। परित्राण उत्पत्ति कारण र अर्थोत्पत्ति विषयवस्तुलाई रमाइलो तरिकाले लयबद्ध गरी पाठ गर्नुपर्ने परित्राण निदानलाई परित्राणलाई स्तुति गर्ने कारण भएकोले पहिले स्तुति भनेर पनि व्यवहार गरी आएको छ। यं मङ्गलं आदि पनि मङ्गल सूत्रलाई प्रशंसा गर्ने कारण भएकोले स्तुति नै भन्नुपर्छ। यो बुद्ध भाषित त होइन, यो त पाठकहरूमा मङ्गल सूत्रलाई जान्न, पढ्न र सुन्न अभिरुचि जगाई आकर्षित गर्नको लागि विषयको रूपमा पहिलेका आचार्यहरूले रचना गरिराखेको परित्राण प्रारम्भिक स्तुति मङ्गलाचरण नै हो। व्याकरण दृष्टिबाट स्पष्टीकरण। द्वादशहीलाई 12 वर्षसम्म भनी अचन्त संयोग अर्थ दिने गर्दछन्। गाथा भाणक आचार्यको विचार अनुसार अपादानलाई मन पराएको भाव पाइन्छ। त्यसैले समयलाई सीमित र विभाजन गरिने अवधिमा अपादान भनी ग्रहण गरी 12 वर्षसम्म भनी अर्थ दिएको हुँ। स्वत्थानं कथङ्करो स्वत्थानेन गुत्तो। दश महामङ्गल जातक पालीमा अर्थकथामा स्वत्थानेनाति स्वत्थिभावावहेन मङ्गलेन भनी व्याख्या गरिराखेकोले मङ्गलवाची रहेछ। स्वत्थि पद वहति अर्थमा आन प्रत्यय चिन्तन गरी स्वत्थिं वहतीति स्वत्थानं गरेको हो। स्वत्थिं सुख हुनेलाई वहति धारण गर्दछ। सुखलाई धारण गरी बस्ने स्वभाव धर्म सुख हुने कारण नै भएकोले स्वत्थानं सुखको कारण श्रेष्ठ पवित्र भएको भनी अर्थ दिएको हुँ। अर्को तरिकाबाट सुठान चिन्तन गरी सुखं ठाति अनेताति स्वत्थानं भनी अर्थ्याए पनि हुन्छ। अनेन यस धर्मद्वारा सुखं सुखपूर्वक ठाति स्थिर भई बस्न सक्छ इति त्यसैले गर्दा स्वत्थानं स्वत्थान भन्दछन्। सुखपूर्वक स्थिर भई बस्न सक्ने कारण असल धर्म भन्ने अर्थ भएकोले उक्त धर्म मंगल नै हो। हे भनेको आलपन सम्बोधनलाई गाथाको अन्तमा रहेको हुनाले अन्तमा मात्र अर्थ दिने चलन रहेको छ। यस यं मङ्गलं आदि शब्द हे को स्वरूप व्यक्तिहरूलाई संकेत गरिरहेको शब्दहरू हुनु कारण एउटा, पालीमा आलपन पद सुरुका एउटा दुईटा पदहरूमा प्राय पछाडि नै रहने भए पनि हाम्रो भाषामा एउटा वाक्य बोल्दा अगाडि मात्र राखेर बोल्ने चलन भएको एउटा कारण। यी कारणहरूले गर्दा गाथाको सुरुमा नै अर्थ दिएको हुँ। हेलाई पहिलेदेखिको चलन चल्ती अनुसार सत्पुरुषहरू भनेर यहाँ दिइराखेको भए पनि विषय अनुसार हे आयुष्मानहरू, हे मित्रहरू आदि भनेर अर्थ्याउन सकिन्छ। लोकमा आधार भरोसा भनी सहयोग लिन र टेक्न मिल्ने व्यक्तिहरूलाई देव देवता भनी भन्नुपर्दछ। त्यसैले औपपातिक देवता भनिने देव ब्रह्माहरू मात्र नभई मनुष्यहरूका आधार भरोसा रहेका राजा अरहन्तहरूलाई नै सम्मुति देव, विशुद्धि देव भनेर व्यवहार गर्नुपर्दछ। तथागत पनि सत्वहरूको शरणका रूपमा आधार भरोसा लिन लायक भएकोले नै देव नै हुन्। तर साधारण देव मात्र होइन, सम्मुति, विशुद्धि र औपपातिक देवहरू सबैका आधार भरोसा भएका हुनाले सम्पूर्ण देवताहरूका पनि देवता, देवताहरूभन्दा पनि देवता, देवातिदेव भनी भन्नुपर्दछ। देवानं देव, देवदेव, देवानं देवताहरूका वा देवताहरूभन्दा उच्च देव देवता हुन्। देवदेव देवताहरूका वा देवताहरूभन्दा उच्च देवता हुन्। दृष्टमङ्गल आदि मङ्गलहरूमा सार छैन, आसक्ति उपादानयुक्त दृष्टिकोण मात्र हो। यी मङ्गल धर्महरू त शुद्ध असल काम कुरा र पवित्र विचार मात्र भएकोले कुशल कर्महरू नै भए। यी राम्रा कुशलहरूका प्रतिपक्षी रहेका खराब वा अकुशलहरूलाई विनाश गर्ने स्वभाव रहेकोले मङ्गल धर्मलाई सब्ब पाप विनाशनं, अकुशल सबैलाई विनाश गर्ने भनी वर्णन गरिएको हो। अकुशल सबैलाई विनाश गर्ने कारण धर्म पनि भन्न सकिन्छ। यसमा कर्तृ साधन, करण साधन दुवै समावेश छन्। अकुशल समूह खराब कर्महरू दुःखका कारण, परिहानीय कारण मात्र भएकोले असल कर्महरू उन्नति वृद्धिको कारण, सुखको कारण हुन्। मङ्गल धर्म अनुसार आचरण गर्ने व्यक्ति साँच्चै सुखी उन्नति हुन सक्नाले मङ्गल देशना धर्म देशना गर्नुभएका तथागत बुद्धका उक्त बहुजनको उन्नति र वृद्धि र सुख समृद्धि कामना गर्ने महाकरुणा मैत्रीलाई सब्बलोक हितत्थायद्वारा व्यक्त गर्नुभएको हो। मंगल सूत्र अर्थोत्पत्ति। मंगल धर्मलाई धेरै देव मनुष्यहरूले 12 वर्षसम्म बिताएर चिन्तन मनन गरी आएको भए तापनि जान्न नसकेकोले भगवान बुद्धले देशना गर्नु पर्यो भन्ने कुरा अर्थोत्पत्ति स्वरूप नै भयो। उक्त अर्थोत्पत्ति यस्तो छ। तथागत बुद्धले मंगल धर्म देशना गर्नुभन्दा पहिले नै लोकमा मंगल प्रश्न उत्पत्ति भइसकेको थियो। लोकमा प्रिय, असल, सुन्दर भनी समर्थन गरिराखिएका आरम्मणहरू, विचारका विषयहरू अनेक भएकाले कोही आँखाबाट देखिने रमाइलो वर्ण आरम्मणलाई मंगल भन्न थाले, कोही कानबाट सुनिने प्रिय ध्वनिहरूका आरम्भणलाई मंगल भन्ने भए। कोही नाक, जिब्रो, शरीरबाट अनुभव गरिने प्रिय गन्ध, रस, स्पर्शहरूलाई मंगल भन्न थाले। एकले अर्काको धारणालाई स्वीकार गरेनन्। एकले अर्कालाई चित्त बुझ्ने गरी बताउन नसकेर वाद विवाद शान्त नभएर समस्या समाधान हुन सकिरहेको थिएन। उक्त मंगल प्रश्न मनुष्यहरूमा मात्र होइन, देव ब्रह्माहरूमा समेत हलचल भई मंगल विचार गर्दा गर्दै देव ब्रह्माहरूका बीचमा पनि तीनवटा भेद बन्न पुगे। उक्त प्रश्न 12 वर्ष बितिसक्दा पनि समाधान नभई समस्याकै रूपमा रहिरहेको थियो। 12 वर्ष बितिसक्दा मात्र त्रयस्त्रिंश देवताहरूले शक्र देवेन्द्र कहाँ उक्त समस्या व्यक्त गरी त्यसको उत्तर दिन प्रार्थना गरे। शक्र देवेन्द्रले पनि तथागतसँग निवेदन गर्न एकजना देवतालाई अभिभारा दिएर आफूसँग धेरै देवताहरू साथमा लिई मंगल देशना सुन्नको निम्ति तथागत कहाँ आइपुगे। अभिभार दिइएका देवताको निवेदन अनुसार तथागतले मंगल देशना गर्नुभएको थियो। सूचना। यसपछि संक्षिप्त पार्नको लागि अर्थकथामा भनी सामान्य रूपले बताइएको अवस्थामा सुत्त निपात अर्थकथा र खुद्दक पाठ अर्थकथा भनी बुझ्नु पर्यो। 12। एवं मे सुतं एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अथ खो अञ्ञोत्तरा देवता अभिक्कन्ताय रत्तिया अभिक्कन्तवण्णा केवलकप्पं जेतवनं ओभासेत्वा येन भगवा तेनुपसंकमि उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठासि। एकमन्तं ठिता खो सा देवता भगवन्तं गाथाय अज्झभासि। 12। भन्ते कस्सप, आयुष्मान महाकाश्यप, मे मैले, एवं यस्तो, सुत्तं सुनेर सम्झिराखेको छु। एकं एक, समयं समयमा, भगवा भगवान बुद्ध, सावत्थियं श्रावस्ती राजधानीमा, अनाथपिण्डिकस्स अनाथपिण्डिक महाजनको, जेतवने जेतवन नाम भएको, आरामे आराममा, विहरति विराजमान भइरहनुभयो। अथ खो त्यसरी विराजमान भइरहेको बेलामा, अञ्ञोत्तरा गोत्र नाम प्रकट नभएका, देवता देवपुत्र, अभिक्कन्ताय पहिलो याम बितेपछि, रत्तिया मध्यरातमा, अभिक्कन्तवण्णा अति राम्रो वर्ण भएका भई, केवलकप्पं चारैतिर सबैतिर, जेतवनं जेतवन आरामलाई, ओभासेत्वा शरीरको प्रकाशले ज्वाज्वल्यमान पारी, येन जुन ठाउँमा, भगवा भगवान बुद्ध, अत्थि बस्नु भएको छ, तेन त्यहाँ भगवान बुद्ध विराजमान हुनुभएको ठाउँमा, उपसंकमि नजिक गए, उपसंकमित्वा नजिक गएर, भगवन्तं भगवान बुद्धलाई, अभिवादेत्वा अति व गौरवपूर्वक अभिवादन गरिसकेपछि, एकमन्तं अनुकूल र उचित ठाउँमा, अट्ठासि उभिरहे। एकमन्तं अनुकूल र उचित ठाउँमा, ठिता खो उभिएका, सा देवता सो देवपुत्रले, भगवन्तं भगवान बुद्धलाई, गाथाय गाथाद्वारा, अज्झभासि निवेदन गरे। भावार्थ, आयुष्मान महाकाश्यप, यस्तो मैले सुनेको छु। एक समय भगवान बुद्ध श्रावस्ती राजधानीमा अनाथपिण्डिक महाजनको जेतवन आराममा विहार गरी बस्नु भएको थियो। त्यस बेला गोत्र र नाम प्रकट नभएका एउटा देवपुत्र प्रथम याम बितिसकेपछि मध्यरातमा अति सुन्दर वर्ण बनाएर जेतवन आरामलाई चारैतिर ज्वाज्वल्यमान पारी भगवान बुद्ध बस्नु भएको ठाउँको नजिक गई अभिवादन गरिसकेपछि अनुकूल ठाउँमा उभिएर बसे। अनुकूल ठाउँमा उभिएका सो देवपुत्रले भगवान बुद्धलाई गाथाद्वारा निवेदन गरे।
निदान। तथागतले बताउनु भएको मंगल सूत्र बताउनु भन्दा पहिले त्यो सूत्र उत्पन्न हुन गएको कारण निदान देखाउन चाहेकोले एवं मे सुतं आदि आज्ञा गर्नु परेको हो। निदान उत्पत्ति तरिका। तथागत परिनिर्वाण भइसकेपछि 3 महिना भन्दा लामो अवधि पछि बुद्धोपदेशहरू हराएर नाश नहुने गरी स्थिर बनाइराख्न अधर्मवादहरू उठे भने निर्णय गरी निवारण गर्नलाई आधारको रूपमा बनाइराख्नको निम्ति 500 अरहन्तहरू भेला भई स्वाध्यायन गरी वा वाचन गरी बुद्ध वचन संगायना आरूढ गर्नु भएको थियो। त्यस बेला यथार्थ रूपमा बुद्ध भाषित रहेको कुरा पहिचान गरी जानी बुझी विश्वसनीय बनाउनको लागि तथागत कुन नगरमा, कुन गाउँमा, कुन समयमा कसलाई कस्तो कारणले उपदेश दिनुभएको थियो भन्ने तथ्यहरूलाई आयुष्मान महाकाश्यप स्थविरले परीक्षण र निरीक्षण गर्नु भएकोमा विनयको निम्ति आयुष्मान उपालीले निवेदन गरी सूत्रका निमित्त आयुष्मान आनन्दले निवेदन गर्नु भएको थियो। मंगल सूत्र संगायना आरूढ गर्न लागेको समयमा आयुष्मान महाकाश्यपको प्रश्न अनुसार आयुष्मान आनन्दले उत्तर दिने क्रममा निवेदन गरेकोलाई एवं मे सुतं आदिद्वारा लेखबद्ध गरिराखिएको हो। त्यसैले एवं मे सुतं आदि भाग बुद्ध भाषित होइन, आयुष्मान आनन्द स्थविरको निवेदन मात्र हो। यो निवेदन मंगल सूत्र उत्पन्न हुन पुगेको कारण भएकोले निदान भनी भन्दछन्।